बुवा चिया लिनुहोस्।
ए ल बाबु ल ल। ए बाबु त पलेटी मारेर बस्नुभयो, मलाई त पलेटी मार्दा अलि अप्ठ्यारो लाग्छ। मेरो बसाइ बानी नै यस्तै, यसरी बसी बाबुलाई अप्ठ्यारो त लाग्दैन।
के अप्ठ्यारो लाग्नु नि बुवा।
त्यही भने खै बाबु, आज पनि बा यति बेलासम्म आउनु भएन त, अब म लाग्छु।
खै बुवा, हिजो बेलुका बुवाले फोन गर्नुभएको थियो, चेकअप गर्न टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो, के हो के हो?
ठिकै छ नि त, मलाई फुर्सद भयो भने म आउँला, होइन बाबुलाई बिदा मिल्यो भने बालाई लिएर यसो आउनुहोस् न म कहाँतिर, हुन्न?
भइहाल्छ नि बुवा, टाइम मिलाएर आउँला नि त।
ल बा ल। बाबु बालाई राम्रोसँग हेरविचार गर्नुहोस् है। तपाईँको बाले मेरो छोरा र श्रीमतीले दुःख पाउलान् भनेर रात दिन काम गर्नुहुन्थ्यो। तपाईँको आमा बितेपछि तपाईँको बाले जागिर पनि छोड्नुभयो। तपाईँलाई डरलामा बोकेर रात दिन काम गर्नुहुन्थ्यो। त्यो बुढो बाउलाई कहिले नरहनुहोस् है। तपाईँले त्यो बाको चित्त दुखाउनु भयो भने नि त्यो आँसुले तपाईँले बाटो पाउनुहुन्न, तपाईँलाई पाप लाग्छ।
सक्दो गरेकै छु जस्तो लाग्छ। आमाको त राम्रोसँग ख्याल गर्नै पाइनँ। आमा हुनुहुन्थ्यो, म हेरचाह गर्न सक्दैन थिएँ। म अहिले सक्ने भए आमा हुनुहुन्न। यो संसारमा केही न केहीको अभाव त हुँदो रहेछ बुवा।
दुखी नहुनुहोस् बाबु। बाबाआमा भनेको घाम र जुन जस्तो हो, टाढा भए पनि दिनमा न्यानो र रातमा शीतल दिइरहेको हुन्छ। हेर्नुहोस् बाबु, तपाईँलाई थाहा छँदैछ होला, बाबु आमा बिना कुनै प्राणी जगतको कल्पना गर्न सकिँदैन। बाउ र आमा भनेको सृष्टि हुन्। सृष्टिको पूजा गर्नु हरेक छोराको धर्म हो।
मलाई अरू कुरा थाहा छैन। तैँले मलाई अस्ति यसरी हात हालिस्, यसको मतलब तिम्रो दुईजनाको सम्बन्धमा म आएँ भनेर होइन?
होइन दाइ, अझै पनि म तपाईँलाई सम्मान गर्छु।
भयो, मलाई चाहिँदैन तेरो सम्मान। तँ जस्तो भाउजूलाई गिटी नजर लगाउनेको सम्मान किन चाहियो?
भाउजू, तपाईँलाई त थाहा छ नि साँचो कुरा, तर पनि किन मौन बस्नुहुन्छ? भनिदिनुहोस् आज तपाईँ र मेरो सम्बन्ध पवित्र छ भनेर।
यसले भन्दैमा म विश्वास गर्दिनँ। दुधको साक्षी बिरालो।
यतिसम्म अविश्वास पनि नगर्नु कि जति।
बस, योभन्दा एक शब्द अगाडि बढेस् भने मानवता नै बिर्सिन बाध्य हुनेछु म।
काकी, तपाईँ त मेरो आमा समानको मान्छे, तपाईँलाई पनि मेरो अलिकति नै विश्वास लागेन?
मैले विश्वास गर्नुभन्दा अगाडि नै तैँले विश्वासघात गरेको छस्।
यदि तपाईँलाई म प्रति भरोसा छैन भने मैले पनि विश्वास गर्नुपर्छ भन्ने केही छैन। मुना भाउजू नबोल्नु र तपाईँहरू सीमा नाघेर बोल्नुले मलाई लाग्छ तपाईँहरू नियोजित ढङ्गबाट मेरो बदनाम गरेर मुना भाउजूलाई घरबाट निकाल्न चाहनुहुन्छ। यस्तासँग कुरा गरेर जस्टिफाई गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
ओइ भाग्छस्? तँ यतिकै जान पाउँदैनस्। कि त यो कुरा प्रमाणित गर, होइन भने भाउजू जिम्माली।
ल बाबु, म त हिँड्नु आएँ।
हिँड्न लाग्नुभयो बा? माथि गाउँ नै पुग्नुहुन्छ बा?
म गाउँ नै पुग्छु बाबु।
ठाउँको नाम त दया गाउँ हो बा, तर गतिला मान्छे त कोही पनि बस्दैन। मैले भन्नुभन्दा पनि आफै गएपछि थाहा पाइहाल्नुहुन्छ।
ठिक्क जाउँ, हिँड्नुहोस् बाबु, हामी गलत बाटो हिँडेछौँ।
सम्हाल्नुहुन्न। के कुरामा चित्त दुखाउनु भयो मम्मी?
सायद यो धारामा आमा छोरी पानी लिन आउने अन्तिम पटक होला छोरी।
किन यस्तो कुरा गर्नुभएको मम्मी?
अब म यो घरमा बस्न सक्दिनँ छोरी। अब म कसैले नचिन्ने ठाउँमा गएर बस्छु।
मान्छे दुःखबाट जति भाग्न खोजे पनि आफ्नो भाग्यबाट कहिले पनि भाग्न सक्दैन मम्मी। सुख र दुःख भनेकै आफ्नो भाग्य हो। त्यसैले भाग्यको आशा गर्ने होइन, भाग्य कर्मद्वारा आफैले बनाउनु पर्छ।
रात दिन अन्याय र तिरस्कार सहेर कति बाँच्ने।
अब तपाईँको अन्याय विरुद्ध तपाईँकी छोरी लड्छे। तपाईँकी छोरी फक्रिँदै गरेकी फुल हो। भरोसा गर्नुहोस्, ओइलिँदो फुल होइन, निराश हुन।
ओए तेरो आमा छोरा बाहिर निस्के, बाहिर निस्के भनेको सुन्दैन कि क्या हो? साला बेचेती।
किन यो के तमासा हो दाइ?
ए तँलाई तमासा लाग्यो यो? खै तेरो आमा?
जे भन्नु छ मलाई भन्, मेरो आमा किन चाहियो?
आज म सोध्न चाहन्छु तेरो आमालाई, तँ एक बाउको छोरा होस् कि होइनस्?
एक बाउको छोरा त होइन होलास्।
तेरो आमाको चरित्र राम्रो थियो भने तँ जस्तो कुलङ्गार पानी मरुवा छोरा जन्मिँदैन थिइस्।
त मेरो आमाको चरित्र मापन गर्ने? थुक्क तेरो गति।
तँ अझ मलाई थुक्छस्? थुक्न मिल्छ तैँले?
थुक्न त नमिल्यो, किनकि तँलाई थुक्दा मात्र पनि मेरो थुकको अपमान हुन्छ। मेरो आमाको चरित्रमाथि प्रश्न उठाउने त को होस्? त्यही आमाको दुधको भारा कटाउन नसकेर भाग्ने कायर त हेर्नुहोस्। आमा भनेको को हुन् थाहा छ तँलाई? आमा भनेको सृष्टिको पनि कर्ता हुन् र यो ब्रह्माण्डमा कुनै पनि सृष्टि छ भने त्यो आमा बिना सम्भव छैन। यदि तैँले आमालाई चिनेको थिइस् भने तैँले आफ्नो स्वास्नीलाई यति यातना दिँदैन थिइस्, किनकि तेरो स्वास्नी पनि कसैको आमा हो।
तँलाई आमाको मात्र बयान गर्न आउँछ, बाउको आउँदैन? ए सरी, तेरो त बाउ नै छैन क्यारे। आमा भन्ने जात यति घृणा गर्न त नहुने हो, तर तँ जस्तो धर्म छाडा सभ्य भाषामा भन्नुपर्दा पातकी छोरालाई जन्म दिने आमालाई थुक्छु म। थुक्का।
शिशिरजी, फेरि आज जिन्दगीको यात्रामा अर्को ठेस लागेकै हो त? तपाईँको जिन्दगीमा पनि चोट र आँसु बाहेक केही दिएको छैन जस्तो लाग्छ बाबुलाई।
सर, सन्तानले गरेको हरेक गल्तीमा किन आमाहरूले गाली खान्छन्? के सन्तानले गरेको गल्तीको गाली बेइज्जतीको भारी बोक्न मात्र जन्मेको हुन् त आमा? किन आमाहरूको कुनै महत्त्व छैन जिन्दगीमा? मलाई भन्नु सर, मलाई भन्नु।
खै म आमा नै नभएको मान्छेलाई यसको उत्तर कसरी थाहा हुन्छ? शिशिरजी, तपाईँ त भाग्यमानी, तपाईँको गल्तीमा गाली सुन्ने आमा त हुनुहुन्छ, तर मेरो त हुनुहुन्न। यदि मैले गल्ती गरेको बेलामा गाली बेइज्जती सुन्न आमा आउने भइदिए यो पुरा जिन्दगी नै गल्ती नै गल्ती गरेर बिताउँथे।
नरुनु सर।
कसैले आमाको नाम लिएर गाली गर्दा पनि खिस्याए जस्तो लाग्छ, तर कहिलेकाहीँ तपाईँले आमाप्रति देखाएको सद्भाव सुन्दा चाहिँ मलाई अलिअलि याद छ, आमाले ताते ताते भन्दै हिँडाएको, मलाई ताते ताते भन्दै यो पापी संसारमा हिँड्न सिकाएर तपाईँ कहाँ हुनुहुन्छ आमा, तपाईँ कुन दुनियाँमा लुक्नुभयो भनेर सोध्न मन लाग्छ। तर मलाई थाहा छ यो प्रश्नको जवाफ आमाको मुखबाट यो जुनीमा कहिले सुन्न पाउँदिनँ भनेर।
ओहो, पानी पनि भरेछ, जाउँ छोरी अब।
हुन्छ मम्मी, जाऊँ।
आमा, त्यो नखरमौला चाहिँ घर मुन्टिएको छैन?
छैन बाबु छैन, किन आउँथे? कुन चाहिँ दुलामा कुन चाहिँ तन्नेरीसँग मस्किँदै होली।
अझ मैले जानेछु तँलाई, त्यसको एक मन रगत नचुसी छोड्दिनँ म।
हुन्दे बाबु हुन्दे, धेरै टेन्सन लिएर आफूलाई बर्बाद नबना। के गर्नु, गतिली बुहारी परिन। मेरो छोरालाई ज्यानै लिने भइसक्यो, बौला जस्तो भइसक्यो।
तपाईँ मेरो टेन्सन नलिनु आमा, तपाईँको छोरा त्यति कमजोर छैन।
भए पनि बाबु प्राणको बाजी लाएर जन्माएको छोरो, अति घाँटीमा पुगेको घाँस उकेलेर खुवाएर हुर्काएको सन्तान यस्तो अवस्थामा पुग्दा कुन चाहिँ आमाले टेन्सन नलिकन बस्न सक्छ? हेर त, अस्ति आएको भन्दा पनि खङ्ग्रङ्ग सुकिसक्यो मान्छे। ए बाबु, यसको पीडामा कति तडपिन्छस् भन् त, खुट्टा भए जुत्ता कति कति। एउटा इमान्दार केटी खोजेर आफ्नो सुर कसे हुन्छ, मर्दाका 10 वटी हुन्छ भन्छन्। जब एउटा छोरी त हो नि, त्यो बाटो छोरा छैन क्यारे।
म सोच्दैछु आमा, त्यो दिन पनि छिट्टै नै आउँछ।
जे भए पनि अर्का छोरी पनि ज्यानै हो, आउने बित्तिकै हात चाहिँ नहाल है बाबु।
हात मात्र होइन आमा, आज म त्यसको प्राण लिन्छु।
बाबा नगर्नु न,
बाबु नगर, नपिट ए बाबु, नपिट,
बाबा नगर्नु, बाबा बाबा
नपिट, नपिट, ए बाबु नपिट, नपिट,
म
खबरदार, यहाँभन्दा बढी एकचोटि पनि हात उठाउनु भयो भने अनर्थ हुनेछ।
मैना, बाबासँग यस्तो व्यवहार गर्न लाज लाग्दैन तँलाई?
यदि बाबालाई लाज लाग्दैन भने मलाई पनि नलाग्नु स्वाभाविकै हो। नारी सृष्टिकर्ता हो भने संहारकर्ता पनि हो। नारीभित्र रहेको आगोको झिल्कोलाई झोसेर आगो दन्काउने कोसिस नगर्नु। नारीभित्रको आगो दन्केर डढेलो लाग्यो भने पुरुष भनौताहरू जलेर भस्म हुनेछन्।
भयो छोरी, जे भए पनि उहाँ तिम्रो बाबा हो।
नाता, सम्बन्ध, इज्जत र धर्मको जालोमा सधैँ नारी मात्र जेलिनु पर्ने। पुरुषलाई जसरी यो संसारमा चल्छ त्यसरी नारीलाई पनि चल्छ।
आफ्नो जन्मदिने बाउको अगाडि नारी र पुरुषको तौल जोख्न सक्ने भइस्?
भयो आमा, मैले यत्रो विदण्ड मचाउनुको कारण यो माथि लागेको दाग मेटाउने आधार खोजेको हो, तर तैँले आफू पवित्र छु भन्ने आधार देखाउन सकिस्? तँसँग छ के आधार? छ के आधार?
मसँग छ
मैले तपाईँहरूको सबै घर झगडाको कारण थाहा पाइसकेँ। यसमा मुना बहिनीको केही गल्ती छैन।
गल्ती नहुने मान्छे त बोल्नु पनि पर्यो नि, यत्रो आरोप लाग्दा पनि चुप लाएर बस्ने।
बोल्नको लागि सुन्नु पनि त पर्यो नि। तपाईँहरूले जुन हेड सरको कुरा सुन्नुभयो त्यो कुरा गलत हो। धारामा त्यो दिन शिशिरको आँखामा धुलो पर्दा मुनाले निकालिदिएकी थिइन्, हो कि होइन मुना बहिनी? अर्को कुरा, देवर भाउजूको पवित्र सम्बन्धलाई पाप सोचेर मुना बहिनीलाई पिट्ने तपाईँको आमाको पनि त्यति नै दोष छ। घाँसको भारी बोकेर आएकी बिचरीलाई कपाल भुत्ल्याउँदै लडाउँदा मैले नै छुट्याएको हुँ।
आमा, के यो कुरा साँचो हो?
विष्णुजी, अर्काको कुरा सुनेर देवी जस्तो श्रीमतीलाई यस्तो अन्याय नगर्नुहोस्। लोग्ने 3 महिना बाहिर हुँदा 3 ठाउँमा पहिलो जाने नारीको हुलमा वर्षौँ तपाईँ बेखबर हुँदा ढुङ्गालाई सम्म श्रीमानको शुभ होस् भनेर पुज्दै व्रत बस्ने तपाईँकी श्रीमती साँच्चै महान छिन्। वर्षौँदेखि घरमा कस्तो व्यवहार गरेका छन् त्यो हामीले देखेका छौँ, तर पनि घरको इज्जतको निम्ति कहिले पनि कुरा ओकलिनन्। यो उनको महानता हो, बुझ्ने कोसिस गर्नुहोस्। मोती आफैमा अमूल्य होइन, अमूल्य त त्यसको धप धप बल्ने ज्योति हो। महान उसको रूप होइन, महानता त उसको माया, त्याग र तपस्या हो। यसर्थ मोतीको ज्योति र मान्छेको त्यागलाई चिन्ने मान्छेले मात्र यथार्थलाई बुझेको हुन्छ। बाँकी आफै विचार गर्नुहोस्।
मुना, भुल मान्छेले गर्छ, प्रायश्चित पनि मान्छेले नै गर्नुपर्छ। त्यो भुललाई माफी दिने पनि त महान मान्छे नै हो। मबाट भुल त भइसक्यो, तिमीबाट माफीको आशा गर्छु, तर तिमी यो बाटो नरोज मुना।
अमृत पनि सडेपछि विष बन्छ। सायद मेरो मनमा पनि त्यही विष भरिएको होला। उमङ्गहरू मरिसक्यो। मेरो गन्तव्य र अन्तिम निर्णय यही हो।
मम्मी, म पनि जान्छु तपाईँसँग।